अचम्म भयो दर्शकबिन, बर्बादै भयो दर्शकबिन। राजसभाको अहिले विवाद अदालतसम्म पुगेको छ। अदालतमा मुद्दा दर्ता समेत भइसकेको छ। गुटबन्दीले रवि र बालीलाई फसाउने भयो दर्शकबिन, नाम उनको बदनाम गर्ने भए, नाम बदनाम गरेर छोड्ने भए। गुटबन्दीहरूले अहिले र उपगुटहरू मिलेर अहिले निकै नै भित्रभित्र रहस्यहरू, षड्यन्त्रहरू गरिरहेको पर्दाफास भएको छ। मनिष झाले सबै खोलिदिएका छन्। अदालतसम्म कुरा पुगेको छ। अदालतमा पनि मुद्दा दर्ता भइसकेको छ। हेर्नुहोस् त, यस्तो गुट, यस्तो शक्ति उल्टै धम्की आइरहेका छन् त्यस्ता गुटबाट, त्यस्ता समितिबाट। त्यस्ता समितिले अहिले धम्की पनि दिइरहेका छन्। यस्तो किन गरेको भन्दाखेरि चाहिँ उल्टै धम्की दिइरहेका छन्। आखिर धम्की दिँदाखेरि चाहिँ उल्टै हामीलाई पनि किन धम्की दिने भनेर अहिले अदालतमा मुद्दा दर्ता भएको छ, दर्ता भइसकेको छ। दर्शकवृन्द हेर्नुहोस् त, नयाँ पार्टीले त अलि राम्रो काम गर्ला भनेको थियो, तर उही ढाल, उही पुरानै शैली अझ यो नयाँ पार्टीले पनि गरेको छ। दर्शकवृन्द यो नयाँ पार्टीमा रवि र बालेन भन्दा पनि तल्लो तहका निकायका र कुनै कुनै समितिहरूले यस्तो गरेको छ। यो हामी विस्तृतमा खोल्नेछौँ दर्शकवृन्द। यो सँगै प्रदेश सरकार खारेज गर्ने निर्णय प्रस्ताव लिएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले खैरा बैला भएको छ। अहिले भूकम्प उत्पन्न भएको छ। केपी शर्मा ओली डराएका छन्। केपी शर्मा ओली डरले थुरथुर कामेका छन्। दर्शकवृन्द कहाँ जाउँ कसो गरौँ भएका छन्। प्रदेश सरकार खारेज भयो भने हामी माथिल्लो तहमा पुग्न सक्दैनौँ। माथिल्लो तहको सिधै हामी राष्ट्रिय सभामा हाम्रो राष्ट्रिय सभामा हाम्रा मान्छे हुँदै हुँदैनन्। राष्ट्रिय सभामा हाम्रा मान्छे हुँदै हुँदैनन्, कहाँबाट ल्याउने भन्दै अहिले केपी ओली डरले थुरथुर कामेका छन्, चिन्ता व्यक्त गरिरहेका छन्। प्रचण्ड र ओली निकै डराएका छन्। अहिले अदालतसम्म कुरा पुगेको छ दर्शकवृन्द। राजसभाको कुरा हो दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले महाधिवेशन चलिरहेको छ। पहिलो निर्वाचन सकेर दोस्रो निर्वाचन भइराख्दाखेरि पहिलो निर्वाचनका सदस्यहरूले निकै ठुल्ठुला कुराहरू खोलिरहेका छन्, अहिले रहस्यमय कुरा खोलेका छन् दर्शकवृन्द। किनभने अहिले माथिल्लो तहको जुन राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचन समिति छ, त्यो निर्वाचन समितिले चाहिँ जसको बढी भोट आएको हो, जसको बढी मत आएको हो, त्यो व्यक्तिलाई सदस्यमा निर्वाचित नगरेर जसको त्यो व्यक्तिभन्दा पनि कम भोट आएको छ त्यो व्यक्तिलाई निर्वाचन गरेको छ भनेर अहिले चाहिँ पूजा बास्तोला चाहिँ सर्वोच्च अदालतमा मुद्दा हालेकी छिन्। पूजा बास्तोलाले चाहिँ सर्वोच्च अदालतमा मुद्दा हालेकी छिन्। पूजा बास्तोलाको त्यो अरू सदस्यभन्दा पनि बढी मत थियो र पूजा बास्तोलाभन्दा कमको जसको कम मत थियो त्यसलाई निर्वाचन गरेर पूजा बास्तोलाले भने निर्वाचन गराएको छैन, निर्वाचित गराएको छैन। पूजा बास्तोलाले चाहिँ हामीलाई चाहिँ किन निर्वाचन गर्नु भएन, मेरो त मत बढी छ, मेरोभन्दा तल्लो कमाएको मतदातालाई चाहिँ जसको उम्मेदवारलाई कमाएको जसको कम मत आएको छ त्यसलाई चाहिँ तपाईँले सदस्य बनाउनु भएको छ, जसको मेरो बढी मत छ मलाई चाहिँ किन सदस्य नबनाएको भन्ने जस्ता प्रश्नहरू निर्वाचन समितिसँग गर्दाखेरि चाहिँ निर्वाचन समितिले उल्टै धम्की दिने, उल्टै थर्काउने क्रियाकलापहरू गरिसकेपछि पूजा बास्तोलाले चाहिँ अब हुन्न, हाम्रो पनि अधिकार हुन्छ, हाम्रो पनि सार्वभौम हो, लोकतन्त्र हो, लोकतन्त्रमा हामीले लड्न पाइन्छ, निष्पक्ष लड्नुपर्छ, जसले जित्यो त्यसले आफ्नो भाग पनि पाउनुपर्छ भनेर उनले चाहिँ सर्वोच्च अदालतमा मुद्दा हालेकी छिन्। सर्वोच्च अदालतमा मुद्दा दर्तामै भइसकेको छ। हेर्नुहोस् त, यस्ता समितिले, यस्ता उपगुटहरूले, गुटहरूले चाहिँ बदनाम गरिरहेका छन्, स्वच्छसँग निर्वाचन गरिरहेका छैनन्। जसको भोट बढी आएको छ त्यसलाई जिताउनुको सट्टो जसको कम भोट आएर पनि उसलाई जिताएको छ, सदस्यमा निर्वाचित गरिदिएको छ। कस्तो निर्वाचन आयोग हो राष्ट्रिय स्वतन्त्र पार्टीको, अहिले प्रश्न खडा यहाँ भइरहेको छ। दर्शक मनिष झा सांसद पनि हुन्। मनिष झा अहिले महामन्त्रीको पदमा लडिरहेका छन् र महामन्त्रीको पदमा अहिले निकै तहस महस भइरहेको छ। उपसभापतिमा स्वर्णिम वाग्ले भइसकेका छन् भने सुविता गौतम र तोसीमा कार्की मध्ये एकको अहिले पनि चलिरहेको छ। तोसीमा कार्की र सुविता गौतमको निकै धडाक चलिरहेको छ अहिले उपसभापतिमा पनि। तर जुन ऊर्जा मन्त्रीले पनि दिएका थिए, ऊर्जा मन्त्री र स्वर्णिम वाग्लेको कुराकानी मिलेर उपसभापतिमा स्वर्णिम वाग्लेलाई राखिसकेका छन् भने विराज भक्त श्रेष्ठ ब्याक सरेका छन्। महामन्त्रीको पद भने 9 जनाले उम्मेदवार दिएका थिए, 9 जना मध्ये 6 जनाले फिर्ता लिइसके।
र अब करिब करिब 4 जना मैदानमा छन्। दर्शक हेर्नुहोस् त, मनिष झा प्रमोद न्यौपानेले फिर्ता गरिसकेका छन्। मनिष झा छन् एउटा मैदानमा, एउटा अर्का सागर ढकाल पनि छन् मैदानमा र अर्का विपिन कुमार आचार्य पनि छन् भने अर्का एकजना मैदानमा उत्रिएका छन्। 4 जना मैदानमा उत्रिएका छन् महामन्त्रीको पदको लागि। तर महामन्त्रीको पदमा उम्मेदवारी दिँदै गर्दाखेरि हिजो साँझ महामन्त्री पदको उम्मेदवारी दिने नौ जनाले ती 6 जना जसले फिर्ता गर्यो। आज बिहान के के कुरा मिलेर के के फर्ममा कुराकानी मिलेर चाहिँ किन भयो, त्यो दिनुभन्दा अगाडि चाहिँ किन भएन कुरा? मनिष झाले भनेका छन् कि हिजो राति गुट भयो, उपगुट बनाए, समिति बनाए र अहिले गुट बनाएर गुटबन्दी गरेर हामीले हराउन सक्ने क्षमता लिइरहेका छन्, हराउने कोसिसहरू गरिरहेका छन्। हेर्नुहोस् त, उनले भनेका छन् कि अहिले प्रमोद न्यौपाने लगायतका कविन्द्र बुर्लाकोटी र पराजुली लगायतका नेताहरू चाहिँ अहिले गुट बनाएर चाहिँ एउटाको साथ दिइरहेका छन् भन्ने जस्ता पनि क्रियाकलापहरू आइरहेका छन्। गुटहरू निर्माण बनिसकेको छ। सभापति रवि लामिछानेको नाम बदनाम गर्न खोजिएको छ। यी गुटहरू बनाएर नामहरू बदनाम गर्नको लागि विभिन्न गुटहरू बनाउँदैछन्। राष्ट्रिय स्वतन्त्र पार्टी गुटको स्थापना भइसकेको छ। सभापतिको भनेको मानेको छैन भनेर चाहिँ मनिष झाले बारम्बार भनिरहेका छन्, बारम्बार भनिरहेका छन्। दर्शक, अहिले एउटा सक्षम महामन्त्री चुन्नको लागि चाहिँ पक्कै पनि महामन्त्री बन्ने योग्य अब मनिष झा एकदमै स्पष्ट रूपका छन्। मनिष झा नै महामन्त्री हुन लायकका छन्, किनभने हामीले देख्दाखेरि चाहिँ सक्षम भनेकै राष्ट्रिय स्वतन्त्र पार्टीभित्र र लिडर, एउटा साहस र एउटा सबैतिर फरवार्ड भएका व्यक्ति मनिष झा नै छन्। मनिष झाले नै हुनुपर्छ भन्ने अहिले लागि परिरहेका छन् सबैजनाहरू। दर्शक, सबैभन्दा प्रबल सम्भावना पनि मनिष झाको छ। गुटहरू बनाएर पनि, उपगुटहरू बनाएर पनि मनिष झालाई पछाडि धकेल्नको लागि अहिले गुटहरू बनाइरहेका छन् भन्ने जस्ता शब्दहरू पनि मनिष झाले आफैले खोलिदिएका छन्। दर्शक, रहस्य खोलिदिएका छन्। यस्तो काम चाहिँ नगर्न हुन सभापति पनिले र बालेनले पनि भनिसकेका थिए। दर्शक, पछिल्लो समय दर्शक राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ प्रदेश सरकार खारेज गर्ने प्रस्ताव पनि ल्याएको छ। अहिले भूकम्प नै चलेको छ। प्रदेश सरकार खारेज गर्नुपर्छ भनिरहँदाखेरि चाहिँ एमाले, काङ्ग्रेस र माओवादीले यता डर छ, डर पैदा भएको छ। प्रदेश सरकार खारेज भयो भने सबैभन्दा घाटा लाग्ने भनेकै एमाले, काङ्ग्रेस र माओवादीले हो। माओवादी र एमाले काङ्ग्रेसका कैयौँ नेताहरू बाहिरिने छन्, बेरोजगार बन्ने छन्। त्यसपछि यिनीहरूको पत्ता साफ हुनेछ, सबै सङ्घको चुनावमा आउँदो सालबाट लड्ने छन्। दर्शक, जसले प्रदेशमा लडेका थिए तिनै अब वडा पालिकाका अध्यक्ष र नगरपालिकाका अध्यक्ष समेत उन्नै छन्। जो मुख्यमन्त्री छन् तिनी नै वडामा गएर, पालिकामा गएर नगर प्रमुख, उपमेयर, मेयर, अध्यक्षमा उड्ने भएका छन्। यो सङ्केत ठुलो सङ्केत हो जसमे, भयानक सङ्केत हो जसमे। प्रदेश सरकार खारेज हुन्छ। प्रदेश सरकार खारेज भयो भने धेरै धेरै खर्च बच्छ पनि, सेवा सुविधा पनि बच्छन्, खर्च बच्छ, बजेट बढ्छ। यो बजेटले केहीमा विकास गर्यो भने धेरै राम्रो फाइदा हुन्छ, धेरै एकदमै राम्रो इफेक्ट पनि पार्छ। त्यही भएको हुनाले बजेट रोक्छ नै रोक्छ, प्रदेश सरकार खारेज गर्छ भन्दाखेरि चाहिँ भूकम्प उत्पन्न भएको छ। धेरैले विरोध गरिरहेका छन्, एमाले काङ्ग्रेसहरूले विरोध गरिरहेका छन्, बारम्बार विरोध कार्य गरिरहेका छन्। हवस्, नमस्कार।